ट्याक्सको थर्ड क्लास आज हामी गर्दैछौँ। सुरु गरौँ। मैले अहिले भर्खरै तपाईँहरूले एउटा डकुमेन्ट हेरेको थिएँ। यो 82-83 को नेपालको बजेट चाहिँ, बजेटमा हेर्नुहोस्, बजेट टोटल बजेटमा रेभेन्यूको पोर्सन, फरेन ग्रान्ट्स र लोन्स एन्ड बोरोइङ्स। यसैले हामीले पढेको थियौँ गभर्मेन्टको रेभेन्यूको सोर्स तिनवटा छ, एउटा फरेन ग्रान्ट्स, एउटा रेभेन्यू, रेभेन्यूमा पनि दुईवटा tax and non tax revenue अनि लोन्स एन्ड बोरोइङ्स। सबभन्दा ठुलो पोर्सन कसको छ त? रेभेन्यू, जसमा दुईटै छ है, tax and non tax revenue. त्यसपछि हेरौँ पर्सेन्टेज, टोटल बजेटमा रेभेन्यूको पर्सेन्टेज यो ग्रिन कलर हेर्नु भइरहेको छ नि, यही छ 69.95% मेजर पोर्सन चाहिँ रेभेन्यू। रिभिजनमा छ। ठिक छ, यो त फेरि अब एक्सप्लेन गरिराख्नु पर्दैन मैले। त्यसपछि हामीले अब्जेक्टिभ पढेको थियौँ है। अब्जेक्टिभलाई याद गर्नलाई हामीले एउटा निमोनिक बनाएको थिएँ, revenue and saving of national industry shall not be concentrated but redistributed to state welfare. रेभेन्यूलाई कसरी एक्सप्लेन गर्ने त? ट्याक्सले त्यति रेभेन्यू हुनु पर्यो जति गभर्मेन्टको एडमिनिस्ट्रेटिभ एन्ड डेभलपमेन्ट एक्सपेन्सेस छ त्यो मिट हुनु पर्यो। सेभिङलाई कसरी एक्सप्लेन गर्ने त? सेभिङ र इन्भेस्टमेन्टलाई ट्याक्सले या ट्याक्स लले प्रमोट गर्नु पर्यो, इन्करेज गर्नु पर्यो र इन्करेज गर्छ पनि। हाम्रो जति ट्याक्सेबल इन्कम आउँछ नि, हामीले गभर्मेन्टले स्पेसिफाई गरेको एरियाहरूमा सेभिङ गर्यो भने केही एक्जाम्सनहरू दिन्छ टोटल ट्याक्सेबल एमाउन्टबाट। त्यसपछि नेसनल इन्डस्ट्रिज अनि ट्याक्स लले के गर्नु पर्यो त? नेसनल इन्डस्ट्रीलाई प्रमोट गर्नु पर्यो। कसरी प्रमोट गर्छ त? जुन गुड्स नेपालमा इम्पोर्ट हुन्छ त्यसमाथि हायर रेट अफ ट्याक्स लगाउँछ, अनि higher rate of tax imported गुडमा लाग्यो भने सेम गुड्स नेपालमा प्रड्युस भएको छ भने त्यो गुड्सभन्दा इम्पोर्टेड गुड्स महँगो हुन्छ। र अर्को नेसनल इन्डस्ट्रीलाई अर्को तरिकाले कसरी सपोर्ट गर्ने त? जति पनि एक्सपोर्ट गर्छ, एक्सपोर्टिङ इन्डस्ट्रीहरूलाई भेरियस इन्सेन्टिभ दिन्छ गभर्मेन्टले। एक्सपोर्ट गर्यो भने के हुन्छ? हाम्रो कन्ट्रीमा फरेन करेन्सी पनि आउँछ। त्यसपछि कन्सन्ट्रेटेड गभर्मेन्टले ट्याक्स लले के गर्नु पर्यो त? Prevention of concentration of wealth in few hands. सबै पैसा केही 5-10 जनाको हातमा गयो भने त कन्ट्रीमा economical, political and social instability हुनसक्छ। त्यसैले हायर इन्कम ग्रुपलाई हाई ट्याक्स रेट लगाएर कन्सन्ट्रेट वेल्थलाई कन्सन्ट्रेट फ्यु ह्यान्ड्समा नहुन दिने। त्यसपछि रिडिस्ट्रिब्युटेड, त्यही हो, रिडिस्ट्रिब्युसन अफ वेल्थ ट्याक्स लले गर्नु पर्यो। कसरी त? हायर इन्कम ग्रुपसँग हायर ट्याक्स लिएर लोवर इन्कम ग्रुपलाई भेरियस सर्भिसेस, जब, यो कुराहरू प्रोभाइड गर्ने। अर्को के थियो? State welfare. State वेलफेयरको धेरै कामहरू हुन्छ ट्याक्स रेभेन्यूले, जसरी education, health, creation of employment. ठिक छ। त्यसपछि हामीले पढेको थियौँ क्यारेक्टरिस्टिक्स र objectives, sorry characteristics and fundamental principle. यसको लागि पनि निमोनिक तयार गरेको थिएँ। Productive economy needs certain convenience for equity but neutrality requires flexibility. यो but neutrality requires flexibility and simplicity छ नि, यो यसमा मात्र छ, क्यारेक्टरिस्टिक्समा मात्र छ, इक्विटीसम्म छ यो फन्डामेन्टल प्रिन्सिपल्समा। ट्याक्स ल कस्तो हुनु पर्यो त? प्रोडक्टिभ हुनु पर्यो। प्रोडक्टिभ हुनुको मतलब इनफ रेभेन्यू जेनेरेट गर्नु पर्यो to fund government operations and development program. Economy भनेको ट्याक्स कलेक्सनमा जति खर्च हुन्छ नि एकदम कम हुनुभयो है, जति कम खर्च हुन्छ त्यति बढी पैसा पब्लिकलाई गभर्मेन्टले दिन सक्छ थ्रु भेरियस सर्भिसेस। त्यसपछि सर्टेन ट्याक्स ल कस्तो हुनु पर्यो? एकदमै सर्टेन हुनु पर्यो, एम्बिग्युटी हुनु भएन। सर्टेन कसरी? एकदम क्लियर स्पेसिफिक हुनु पर्यो, कति पे गर्नु पर्यो है, कसरी ट्याक्स क्यालकुलेट गर्ने, कति बेला पे गर्नु पर्यो, त्यो सबै कुराहरू क्लियर हुनु पर्यो। इक्विटी भनेको त्यही हो, इक्वल हुनु पर्यो, सेम इन्कम सेम ग्रुप अफ पिपुल जसको इन्कम सेम छ, त्यसमा ट्याक्स रेट सेम हुनु पर्यो। अनि हायर हायर जसको वेल्थ छ, त्यसमा हाई रेट अफ ट्याक्स लाग्नु पर्यो। न्युट्रालिटीमा पऱ्यो त्यो ट्याक्स ल न्युट्रल हुनु पर्यो, होइन? इन्टरफेयर गर्नु भएन इन्डिभिजुअल र बिजनेसको डिसिजन, इन्डिभिजुअल र बिजनेसको सेभिङ, इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टको डिसिजनलाई पनि डिस्करेज गर्नु भएन। फ्लेक्सिबिलिटी भनेको के हो? एकदम फ्लेक्सिबल हुनु पर्यो, जसरी चेन्ज आउँछ एडप्ट गर्नु पर्यो, होइन? चेन्ज आउने बित्तिकै यस्तो नहोस् कि त्यो ट्याक्स ल को कुनै पनि केही पनि एप्लिकेबलै नहोस्, पुरा ट्याक्स ल नै चेन्ज गर्नु परोस्, त्यस्तो पनि हुनु भएन। सिम्प्लिसिटी, एकदमै simple to understand and follow हुनु पर्यो। यो भयो। त्यसपछि हामीले एउटा concept of equity in taxation पढेको थियौँ। त्यसमा के छ कि के छ इक्विटीमा? Tax burden distributed fairly among individual and entities based on ability to pay। जसको जति एबिलिटी छ नि पे गर्ने, त्यही हिसाबले ट्याक्स लाइबिलिटी हुनु पर्यो। अनि एकदम अनबायस्ड हुनु पर्यो, त्यसमा भेदभाव हुनु भएन। अनि जस्ट भनेको being in compliance with law, according tax, जति पनि ट्याक्स लहरू छ, एकदम लफुल हुनु पर्यो। यसको दुईवटा कम्पोनेन्ट थियो, horizontal equity and vertical equity। Horizontal इक्विटीमा similar financial condition भएको पर्सनहरूलाई सेम ट्याक्स रेट र भर्टिकल इक्विटीमा परेको थियो हामीले हायर इन्कम छ भने higher tax rate, lower income छ भने लोवर ट्याक्स रेट। र यसलाई नै हामी प्रोग्रेसिभ ट्याक्स सिस्टम पनि भन्छौँ। रिग्रेसिभ ट्याक्स सिस्टम भनेको के हो त? रिग्रेसिभ ट्याक्स सिस्टममा जसको हायर इन्कम हुन्छ, अनि त्यो रेट घट्दै जान्छ, त्यस्तो हुनु भएन। बेटर कुन सिस्टम हुन्छ? प्रोग्रेसिभ ट्याक्स सिस्टम बेटर हुन्छ। यो च्याप्टर हामीले अहिले सुरु गरेको छैन, आज गर्ने हो। त्यसपछि हामीले टाइप्स अफ ट्याक्सेस पढेको थियो, दुईवटा छ, direct tax, indirect tax। Direct tax भनेको के हो? Direct tax is paid by the person on whom it is legally imposed and the ultimate burden person lies with the legal payee। जसले ट्याक्स पे गर्नुपर्छ, जसको खल्तीबाट ट्याक्स जान्छ, बर्डन पनि लिगली इम्पोज जसको जो माथि हुन्छ, त्यसैले त्यो अल्टिमेट बर्डन पनि उसैले बेयर गर्छ। तर इन्डाइरेक्ट ट्याक्समा के परेको थियो? एकजनाले एकजनामाथि इम्पोज हुन्छ है त, तर अरूले गभर्मेन्टलाई ट्याक्स पे गर्छ, but ultimate burden goes to the final consumers। यसको टाइप्स परेको थियो डाइरेक्ट ट्याक्सको indirect tax, digital service tax। Direct ट्याक्सको example हेरेको हामीले income tax, digital service tax अनि इन्डाइरेक्ट ट्याक्सको तिनवटा, एक्साइज, कस्टम अनि भ्याल्यु एडेड। यो डिजिटल पेन्डिङ थियो है, डिजिटल सर्भिस ट्याक्स। आज म यसको बारेमा तपाईँहरूलाई भन्छु। आज डिस्कस गर्ने डिजिटल सर्भिस ट्याक्स भनेको थियो। अब यसको डिफरेन्स सोध्न सक्छ। डिफरेन्स त त्यही हो, डेफिनेसनबाटै दुईवटा कुरा आउँछ। यो कलेक्सन मेथड भनौँ, बर्डन अफ ट्याक्स भनौँ है, एउटा त इक्जाम्पल नै भइहाल्यो है। Impose on income, wealth and property वा डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स जहिले नै गुड्स एन्ड सर्भिसेसमा हुन्छ। बर्डन अफ ट्याक्स को माथि हुन्छ? ट्याक्स पेयरमाथि, यसमा कन्ज्युमरमाथि। इक्जाम्पल अहिले भर्खर मैले माथि भनेकै थिएँ। कलेक्सन मेथड डाइरेक्टली हुन्छ डाइरेक्ट ट्याक्सको, इन्डाइरेक्ट ट्याक्सको त्यो बिजनेस पर्सनले कन्ज्युमरसँग कलेक्ट गरेर गभर्मेन्टलाई पे गर्छ। अनि यो कन्सेप्टहरू पनि पढेको थियो नि, प्रोग्रेसिभ, रिग्रेसिभ है। Direct tax most of the केसमा के हुन्छ र? प्रोग्रेसिभ हुन्छ। इन्डाइरेक्ट ट्याक्स अलवेज रिग्रेसिभ हुन्छ, किनकि यसको सेम रेट हुन्छ। मान्छे धनी होस्, गरिब होस्, हायर इन्कम होस्, लोवर इन्कम होस्, त्यो कुराले मतलब भएन। अनि त्यसपछि यो पनि मैले पेन्डिङ राखेको थिएँ है, इभेजन रिस्कको, डिज्युरे अनि डिफ्याक्टो। डिज्युरे भनेको के त? डिज्युरे ट्याक्स पेयर भनेको legally responsible for paying the tax। De facto भनेको ultimately bears the financial burden। यसको हामीले इक्जाम्पल पनि लिएको थियो। डाइरेक्ट ट्याक्समा त्यो के भन्छ, ट्याक्स पेयर नै डिज्युरे र डिफ्याक्टो हुन्छ। इन्डाइरेक्ट ट्याक्समा डिज्युरे भनेको बिजनेस इन्टिटी है, बिजनेस पर्सन भनौँ, अनि डिफ्याक्टो भनेको कस्टमर। यो दुईवटा इक्जाम्पल पनि डिस्कस गरेको थिएँ। त्यसपछि अरू के गर्थे? हिस्ट्री म तपाईँहरू आफै हेर्नु होला है। हिस्ट्रीमा त्यस्तो केही इम्पोर्टेन्ट छैन, मैले हिजो पढाउनु त पढाइदिएको थिएँ, त्यस्तो केही इम्पोर्टेन्ट छैन। बाँकी त सायद सके जस्तो लागिरहेछ।
लेभल्स अफ गभर्मेन्टमा के होला एउटा, त्यो पनि गर्यो। कतिवटा छ त नेपालमा लेभल अफ गभर्मेन्ट? तिनवटा। Under Article 56 of Constitution of Nepal 2015, federal government, provincial government अनि लोकल गभर्मेन्ट। फेडरल गभर्मेन्ट के छ त? Highest level of government छ। के को लागि रिस्पोन्सिबल छ त? National policies, foreign affair, defence, monetary policy अनि ओभरअल गभर्नेन्स। फेडरल गभर्मेन्टलाई कसले हेड गर्छ? President and prime minister. Prime minister executive हो, प्रेसिडेन्ट चाहिँ सेरोमोनियल हेड अफ स्टेट। त्यस्तै प्रोभिन्सियल गभर्मेन्ट, नेपालमा जम्मा सातवटा प्रोभिन्स छ होइन, हरेक प्रोभिन्सको आफ्नै गभर्मेन्ट छ। अनि प्रोभिन्सियल गभर्मेन्ट के को लागि रिस्पोन्सिबल छ त? प्रोभिन्सको administration, education, health, transport and other laws. कसले लिड गर्छ त प्रोभिन्सियल गभर्मेन्टलाई? Chief minister and governor. Governor भनेको सेरोमोनियल हेड भयो अनि चिफ मिनिस्टर एक्जिक्युटिभ हेड। त्यसपछि हामीले हेरेको थियौँ कि लोकल गभर्मेन्ट, लोकल गभर्मेन्टमा टोटल 77 डिस्ट्रिक्ट छ है, तिनीहरूको आफ्नै डिस्ट्रिक्ट एसेम्ब्ली छ र त्यसपछि 753 लोकल युनिट्स, त्यसमध्ये मेट्रोपोलिटन सिटिज छवटा, sub metropolitan cities 11, municipalities 276, rural municipalities 460। अनि local government is responsible for local governance. अनि लोकल गभर्मेन्टले पनि इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्छन्, एजुकेसन दिन्छन्, धेरै पब्लिक सर्भिसहरू प्रोभाइड गर्छ। It is headed by mayor in municipalities and chairperson in rural municipalities. नगरपालिका म्युनिसिपालिटिज भनेको नगरपालिका, रुरल म्युनिसिपालिटिज भनेको गाउँपालिका, मेट्रोपोलिटन भनेको महानगर, सब मेट्रोपोलिटन भनेको उपमहानगर। ल, यति थियो हाम्रो, यति हामीले पढिसक्यौँ। अब तपाईँहरूलाई म एउटा युट्युबको भिडियो हेराउँछु है, हेर्नु होला। त्यो क्यारेक्टरिस्टिक्स अनि फन्डामेन्टल प्रिन्सिपल पढेको थियो नि हामीले, त्योसँग रिलेट गर्नु होला यो भिडियोलाई। भिडियो आएको छ? भिडियो र अडियो कसैले रिप्लाई गरिदिनुहोस्। आएको थियो, अहिले मैले पज गरेँ। अडियो छैन? अब आयो कि अडियो? यो लगान मुभीको छ एउटा क्लिप। यसमा के छ, म ब्याक पछाडिको स्टोरी भनिदिन्छु, हुन त धेरैजनालाई थाहै होला। ए अडियो सरी छैन, अडियो आएन। त्यो मुभी नै हेर्नुभएको होला, तर अहिले रिलेट गर्नु मिल्छ क्या हाम्रो कन्सेप्टसँग। र ठिकै छ, अडियो आएन भने छोडिदिउँ है, भोलि हेर्छु अडियो कसरी आउँछ। त्यसो भए आजको क्लास सुरु गरौँ है। म लिङ्क सेयर गरिदिन्छु, सबैजना हेर्नु होला बरु त्यो है। अनि त्यसलाई हाम्रो क्यारेक्टरिस्टिक्स, अब्जेक्टिभ अनि फन्डामेन्टल प्रिन्सिपल छ नि, ठ्याक्कै त्योसँग लिङ्क गर्न मिल्छ। अहिले त आएको छ नि अडियो, मेरो अडियो आएको छ, मेरो साउन्ड? त्यसो आजको क्लास सुरु गरौँ। नोट्स पाउनुभयो सबैजनाले? ग्रुपमा सेयर गरिदिएको थिएँ।
आजको जुन छ, overall process of formulation of law. Overall process of formulation of law है। ल भनेको के त? ट्याक्स ल है। हुन त लगभग सबै ल यस्तै हुन्छ, तर ट्याक्स ल अलिकता डिफ्रेन्ट छ अदर ल भन्दा। ट्याक्स ल बनाउने पावर कसको छ त? सेन्ट्रल गभर्मेन्टको है। कसले ग्रान्ट गरेको छ त? कन्स्टिट्युसन अफ नेपालले। Based on power granted by Constitution of Nepal, the Ministry of Finance of Government of Nepal shall submit, के सबमिट गर्छ त? Estimate of revenue and expenditure to Federal Parliament. कहिले? On 15th Jestha of every year. एउटा यहाँ note, it is practical that finance minister submits finance bill on the same day to the Federal Parliament for approval, but it is not compulsory. Finance Act हेरौँ है, एउटा फाइनेन्स एक्ट र अर्को फाइनेन्स अर्डिनेन्स हुन्छ। Finance Act. Following steps are followed by Government of Nepal to formulate Finance Act. Step 1. Finance bill is presented at House of Representatives at 15 days of every year. है, हाउस अफ रिप्रेजेन्टेटिभलाई नेपालीमा के भन्छ थाहा छ तपाईँहरूलाई? छ केही आइडिया? सदन लेखिदिन्छु है, यसलाई नलेखे नि हुन्छ, प्रतिनिधि सभा भन्छ कि। ल लेख्नुपर्छ, छोडिदिन्छु। त्यसपछि स्टेप 2 हेर्नु, के हामी हेरिरहेछौँ त? फाइनेन्स बिल कसरी फर्मुलेट हुन्छ। फाइनेन्स बिल फर्मुलेट हुनको लागि के फर्स्ट स्टेप छ? पहिला फाइनेन्स बिल प्रेजेन्ट गर्छ है एट हाउस अफ रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि सभा at 15 days of every year है। पहिला फाइनेन्स बिल इन्ट्रोड्युस भयो, त्यो एप्रुभ भयो भने त्यही फाइनेन्स एक्ट बन्न जान्छ। स्टेप 2, अब यसको लागि पनि हाम्रो कन्स्टिट्युसनमा पावर दिएको छ है, त्यसमा भेरियस आर्टिकल छ, यो प्रोसिजर पनि एक्सप्लेन गरेको छ। यो चाहिँ हाम्रो कन्स्टिट्युसनको आर्टिकल 1101 मा छ। त्यसपछि step 2, article 1112. After approval by HOR, अब मैले सर्टकटमा लेखेँ है, House of Representative HOR. It is presented at National Assembly. National Assembly भनेको राष्ट्रिय सभा। त्यसपछि step 3, within 15 days of receipt, NA भनेको National Assembly should send back at HOR, House of Representative प्रतिनिधि सभा, with or without recommendations. यसको लागि आर्टिकल, सेम आर्टिकल छ, आर्टिकल नम्बर 1129 छ। त्यसपछि step 4, after receipt From NA National Assembly, HOR, House of Representative, should send to President for certification. त्यसपछि step 5, after certification by President, finance bill will become finance. Clear छ? धेरैजनाले सुन्नु पनि भएको होला है, जेठ 15 गते धेरैजनाको प्यारेन्ट्सले त्यो टेलिभिजनमा धेरैजनाले हेर्छन् बजेट आएको दिन, तपाईँको प्यारेन्ट्सले अवश्य नै हेर्नुभएको होला। धेरैजना गभर्मेन्ट इम्प्लोइ त्यसको स्यालेरी बढ्छ, धेरैजनाले हुनसक्छ तपाईँहरूले सुन्नु पनि भएको होला। यसको पावर प्रोसिजर भन्नु पावर होइन, आर्टिकल 1135। के हुन्छ त यो ट्याक्स ल ल्याउनलाई है, हरेक वर्ष ज्येष्ठ 15 गते फाइनेन्स बिल प्रेजेन्ट गर्छ फाइनेन्स मिनिस्टरले। फर्स्ट स्टेपमा finance bill is presented at HOR, House of Representative, ठिक छ। त्यसपछि after approval by HOR it is presented at National Assembly. National एसेम्ब्लीसँग 15 दिनको टाइम हुन्छ है। 15 दिनमा फेरि नेसनल एसेम्ब्लीले त्यो finance bill with or without recommendation एचओआरलाई दिन्छ। एचओआरले सर्टिफिकेसनको लागि प्रेसिडेन्टलाई दिन्छ र प्रेसिडेन्टले सर्टिफाई गरिसकेपछि finance bill converts into Finance Act. अब यहाँ हेर्नुभएको होला तपाईँले केही टाइम पिरियड छ है यसमा, तर यही फाइनेन्स बिललाई इमिडिएट इफेक्ट ल्याउनलाई पनि एउटा प्रोभिजन छ क्या, आउने बित्तिकै फाइनेन्स एक्ट बन्नुभन्दा अगाडि पनि इफेक्टिभ हुन सक्छ है, कति टाइम पिरियडको लागि त्यो। To levy tax with immediate effect before certification by President. As per section 3 of prevailing Tax Recovery Act. यसलाई नेपालीमा सामायिक कर ऐन असुली, सामायिक कर असुली ऐन भन्छ है। कर असुली ऐन 2012। यसको भ्यालिडिटी If replaced by Finance Act. Finance Bill is replaced by Finance Act. Up to the date of replacement. If published in Nepali Gazette, Nepal Gazette, about the replacement, in that case, up to the date of repealment. Some other 6. Finance bill immediate इफेक्टमा आउँछ है। आउने बित्तिकै यसको पावर चाहिँ ट्याक्स रिकभरी एक्टबाट दिएको छ। तर यस्तो हुन्छ कि फाइनेन्स बिल के हुन्छ, कन्भर्ट हुन्छ अटोमेटिक एप्रुभल भइसकेपछि, फाइनेन्स बिल कन्भर्ट हुन्छ अटोमेटिक एप्रुभल भएपछि फाइनेन्स एक्टमा। फाइनेन्स एक्ट बन्ने बित्तिकै फाइनेन्स बिल रिप्लेस्ड भयो है। अब फाइनेन्स एक्टमा जे छ त्यही हुन्छ, हुन त लगभग सब कुरा सेमै हुन्छ दुइटैमा। अनि नेपालमा एउटा अरू के छ कि प्रचल भनौँ, नेपाली राजपत्रमा जति पनि लहरू हुन्छ नि त्यो पब्लिस हुन्छ। यदि त्यहाँ पब्लिस भइदियो भने है, त्यसपछि फाइनेन्स बिल जुन दिन पब्लिस भयो त्यहाँदेखि त्यो फाइनेन्स बिल रिपिलमेन्ट भयो। अदरवाइज सिक्स मन्थसम्म केही एप्रुभल भएन भने त्यो फाइनेन्स बिल अटोमेटिक इन्भ्यालिड हुन्छ। अब बीमा हेरौँ, हामीले यो कन्सेप्ट पढ्यौँ, यसको लागि नयाँ पेज फाइनेन्स अर्डिनेन्स। म नयाँ पेज लिन्छु है। अब एउटा कुरा हेर्नुहोस्, यो फाइनेन्स अर्डिनेन्सको किन आवश्यकता पर्यो त? अब मानौ यो त ठिक छ, एउटा नर्मल प्रोसिजर भयो, अलिकता टाइम लाग्ने भयो है। तर कुनै त्यस्तो केस हुनसक्छ नि, एकदम अर्जेन्ट छ है, कुनै ल इम्प्लिमेन्ट गर्नु पर्यो, कुनै ट्याक्स ल इम्प्लिमेन्ट गर्नु पर्यो। अनि मानौ हाउस अफ रिप्रेजेन्टेटिभ त्यति बेलाको लागि छैन, त्यसको लागि फाइनेन्स अर्डिनेन्स एप्लिकेबल हुन्छ है। यसको पनि स्टेप हेरौँ। Step 1, in absence of meetings, HOR and if It is necessary to impose law, then on recommendation of Council of Minister, on the recommendation Council Minister, President will issue ordinance. Article 114. Step 2. Ordinance issued as above shall be as effective as Act. Article 114 2 2 हो कि 21 हो, हेर्नुपर्छ मलाई। मलाई त्यसपछि step 3, after issuance such ordinance shall be presented at both houses and shall automatically become inoperative if not paid by both. त्यसपछि स्टेप 4, स्टेप 4 नभनौँ, स्टेप 3 मै एउटा यो पोइन्टमा may be revoked at any time by the President. If it is not deactivated or repealed according to above. Above भनेको एउटा यो, अर्को यो। It shall automatically be deactivated 60 days after the meeting of both houses. यसमा आर्टिकल दिनु पर्यो कुन कुन छ। एक मिनट है। बुकमा 7 2। यसको पनि आर्टिकलहरू लेख्नुहुन्छ। आर्टिकल 114, आर्टिकल 14 मा लेखेको छ to Article 114 2 provided for यो आर्टिकलको नाम तपाईँहरूले याद गर्नु पर्दैन है, यतिकै मैले लेखिदिएको छु। यसमा केही डाउट छ भने सोधिहाल्नु, च्याट मैले अन गरेँ। छ कसैको डाउट केही? डिफरेन्स बुझ्नुभयो नि फाइनेन्स एक्ट र फाइनेन्स अर्डिनेन्समा? अब मानौ नारो के भन्छ, देशमा त सहमतिकै सरकार हुन्छ, गठबन्धन होइन, कुनै बेला अप्पर हाउस छैन, एचओआर, कुनै एक्ट, कुनै ट्याक्स रिलेटेड एक्ट या बजेटै पास गर्नु पर्यो भने त्यति बेला फाइनेन्स अर्डिनेन्स आउँछ है, प्रेसिडेन्टले गर्छ त्यसलाई एप्रुभ है। अनि पछि फेरि प्रेसिडेन्टले गरे नि दुइटै हाउसेसबाट एप्रुभल आउनु पर्यो, या के भन्छ दुइटै हाउसले त्यसलाई एप्रुभ पनि गर्न सक्छ, रिजेक्ट पनि गर्न सक्छ, प्रेसिडेन्टले पनि एनी टाइम त्यसलाई रिभोक गर्न सक्छ। अनि यसको म्याक्सिमम भ्यालिडिटी 60 डेज हुन्छ। 60 डेज फ्रम वेयर, जब मिटिङ अफ बोथ हाउसेस हुन्छ है, त्यहाँदेखि। ठिक छ, केही छ भने सोधिहाल्नुहोस् है। स्टडी म्याटमा पनि हेरौँ हामी सेम कुरा। मैले यहाँ नेपालीमा लेखिदिएको थिएँ, हाउस अफ रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि सभा, नेसनल एसेम्ब्ली भनेको राष्ट्रिय सभा, फाइनेन्स बिल भनेको वित्तीय विधेयक, फाइनेन्स अर्डिनेन्स भनेको वित्तीय अध्यादेश है। यो कुराहरू पनि नेपालमा धेरै ठाउँमा नेपाली नै युज हुन्छ क्या, नेपाली वर्डहरू पनि थाहा हुनु पर्यो, नत्र गाह्रो हुन्छ। त्यही कुरा छ यहाँ बुकबाट पनि म एकचोटि पढेर हजुरहरूलाई सुनाइदिन्छु। Overall process of formulation of law भनेको taxation law. Based on the power granted by Constitution of Nepal, Government of Nepal promulgates भनेको यसको मिनिङ छ to officially announce a new law है। Promulgates Finance Act every year. The Ministry of Government of Nepal shall submit estimate of revenue and expenditure to the Federal Parliament on 15 Jestha of every year. यो article as per article 119 है 3 छ। त्यसपछि it is in practice that finance minister submits finance bill on the same day to the federal parliament for approval, though it is not compulsory. Right? Government of Nepal follows the following process for formulation of Finance Act. Step by step छ यहाँ। फर्स्टमा के हुन्छ त? Finance bill is presented at HOR at 15 Jestha of every year. Step second, after approval by HOR, finance bill is presented at NA, National Assembly. National एसेम्ब्लीसँग 15 दिनको टाइम हुन्छ। विदिन 15 डेज है receipt, National Assembly should send it back to HOR with or without recommendation. त्यसपछि एचओआरले फेरि प्रेसिडेन्टलाई दिन्छ सर्टिफिकेसनको लागि, अनि प्रेसिडेन्टले त्यो बिललाई सर्टिफाई गरिदियो भने that becomes Finance Act, finance bill becomes Finance Act. त्यही कुरा अब ट्याक्स रिकभरी एक्टमा होइन, इमिडिएट इफेक्ट, यो बिललाई इमिडिएट इफेक्टमा ल्याउन कति दिनको लागि यो भ्यालिड हुन सक्छ? मतलब फाइनेन्स बिल छ, अहिले एक्ट बनेको छैन है, त्यसको लागि छ यो। कति बेलासम्म भ्यालिड हुन्छ? यो तिनटै इभेन्टमध्ये कुनै एउटा इभेन्ट आइदियो भने फाइनेन्स बिल को भ्यालिडिटी इन्ड हुन्छ र फाइनेन्स एक्टको जन्म हुन्छ। अब if replace by Finance Act, Finance Act बनिदियो भने त फाइनेन्स बिलको केही भ्याल्यु नै भएन। त्यसपछि if published in Nepal Gazette, ठिक छ, पब्लिस हुने बित्तिकै फाइनेन्स बिल एक्ट बन्यो। Other up to 6 month, 6 मन्थमा त्यसलाई फाइनेन्स बिललाई फाइनेन्स एक्ट बनाइदिनुपर्छ है। अर्डिनेन्स के को केसमा छ त? अब हेर्नुहोस्, अब यो लको ल्याङ्ग्वेज पढ्नुहुन्छ, except when both houses of federal parliament are in session. मैले एकदम सिम्पल ल्याङ्ग्वेजमा नोटमा लेखेको छु है। Except when both houses of federal parliament are in session भनेको मतलब दुइटै हाउस एक्टिभ छैन है। सेसेसन भनेको series of meeting for passing any law, यसको लिटरल मिनिङ त्यही हुन्छ। अनि त्यति बेला के गर्छ त? President may recommend, on the recommendation of Council of Minister promulgate an ordinance है। यसलाई फाइनेन्स अर्डिनेन्स भनिन्छ। अब यसको पनि स्टेप छ। In absence of assembly of House of Representative and if it is necessary to impose law, then on recommendation of Council of Minister, President will issue ordinance है। अर्डिनेन्सको सेम पावर हुन्छ, same force and effect as an act. तर अब प्रेसिडेन्टले किन यो राइट एक्सर्साइज गर्यो त आफ्नो? किनकि एचओआरहरूको सेसन भएको थिएन है। अब तर जब एचओआर एक्टिभ भएपछि है, स्याल बी टेबल, त्यो finance ordinance shall be table both houses of federal parliament held after the promulgation, and if not passed by both houses, it shall ipso facto ceases, मतलब अटोमेटिकली एन्ड हुन्छ त्यो। किजको मतलब एन्ड, इप्सो फ्याक्टोको मतलब अटोमेटिकली एन्ड हुन्छ। ठ्याक्कै यो ल्याङ्ग्वेजहरू तपाईँहरूले याद गर्नु पर्दैन, कन्सेप्ट बुझ्नु पर्यो, आफ्नो ल्याङ्ग्वेजमा एक्सप्लेन गर्दा हुन्छ है, मोर देन सफिसियन्ट छ। अनि यो आर्टिकल नम्बरहरू छ नि, यो कुराहरू पनि याद गर्नु पर्यो। अनि प्रेसिडेन्टले त्यसलाई जुन बेला पनि भोइड गर्न सक्छ है, unless rendered ineffective or repeal under, यो दुईटा माथि यसमा भएन भने 60 days after the day on which meeting of both houses was held, त्यो आफै इनएक्टिभ हुन्छ। ठिक छ, यसमा छ केही डाउट? यसबाट क्वेसन आउन सक्छ कि पक्का आउँछ केही न केही, एमसिक्यू होस्, लङ क्वेसन होस् है। How taxation law is formulated in Nepal केही भनेर आउन सक्छ है।
अर्डिनेन्समा पनि सोध्न सक्छ, फाइनेन्स एक्टमा पनि सोध्न सक्छ, केही सोध्न सक्छ। ठिक छ, अगाडि बढौँ। अब अहिले हामी क्वेसन पनि गर्छौँ, आधी घन्टा टाइम छ, भ्यायो भने आज नत्र भोलि हामी यो च्याप्टरको सबै क्वेसन सकाउँछौँ। अगाडि बढ्छु है, कसैको केही क्वेसन आएन? ल, अब हामी एक्ट पढ्छौँ है, इन्कम ट्याक्स एक्ट। कुनै पनि एक्टमा के हुन्छ, भेरियस सेक्सन हुन्छ है। सेक्सन 1 कुनै पनि एक्टको सर्ट टाइटल एन्ड कमिसमेन्ट, यसको नेपालीमा अर्थ हुन्छ संक्षिप्त नाम है, कन्डेन्स नेम हुन्छ, विस्तार र प्रारम्भ। त्यो एक्ट स्टार्ट भएर कहाँसम्म विस्तार भनेको त इन्कम ट्याक्स एक्ट हाम्रो नेपालसम्म छ है, नेपालभरि एप्लिकेबल हुन्छ। सेक्सन 1 जहिले नि कुनै पनि एक्टको त्यो हुन्छ। त्यसपछि कुनै पनि एक्टको सेक्सन 2 मा धेरै डेफिनेसनहरू हुन्छ है, त्यो एक्टमा युज हुने धेरै वर्ड्सहरूलाई डिफाइन गर्छ ताकि कन्फ्युजन नहोस् पछि है। एक्ट आइसकेपछि म तपाईँलाई हेराउँछु है। अब यहाँ तपाईँको कोर्समा सेक्सन 1 त कतै छैन इन्कम ट्याक्स एक्ट है, डाइरेक्ट यहाँ एकैछिन है। Some definition and important concept of income tax. धेरै डेफिनेसन छन्, तर तपाईँहरूको कोर्समा तपाईँहरूले जति चाहिने, तपाईँको कोर्ससँग रिलेटेड जति छ, तपाईँको कोर्सको जति कभरेज छ त्यही हिसाबले यहाँ डेफिनेसन छ। सबै डेफिनेसन बिस्तारै बिस्तारै सिकाउँछु है, एक्सप्लेन गर्छु, पढाउँछु। तर सबभन्दा पहिले हामी एउटा कन्सेप्ट पढौँ है। Jurisdiction to tax. Jurisdiction to tax भनेको ट्याक्स लिने कसको राइट है, ट्याक्स लेभी गर्ने राइट टु लेभी ट्याक्स। त्यो त हामीलाई थाहा छ, नेपालमा नेपाल सरकारको छ है। तर धेरै जस्तो सिनारियो हुन्छ कि एकजना मान्छेको नेपालमा मात्र आय नभएर 3-4वटा कन्ट्रीमा आय हुन सक्छ। कम्पनीहरूको केसमा त त्यस्तो हुन्छ मल्टिनेसनल कम्पनीहरूको केसमा है। अब यसको लागि दुईटा कन्सेप्ट डेभलप भयो है, त्यो दुईटै कन्सेप्टलाई ओरिजिन अफ सोर्स कन्सेप्ट अनि अर्को चाहिँ residence, origin of resident concept. यसमा के भन्छ त states right to impose taxes On economic activity that took place within their borders. It developed from the idea that individuals and businesses should be taxed on their long-term connection to a country. हेर्नुहोस्, यहाँ दुईटा कन्सेप्ट छ, ओरिजिन अफ सोर्स कन्सेप्ट अनि ओरिजिन अफ रेसिडेन्ट कन्सेप्ट। अब सोर्स कन्सेप्टमा छ जुन कन्ट्रीमा हैन त्यो इकोनोमिक जुन कुनै इकोनोमिक एक्टिभिटी जुन कम्पनीमा भयो, जुन कन्ट्रीमा भयो, त्यही कन्ट्रीले त्यसमा ट्याक्स लगाउनु पर्छ एकर्डिङ टु सोर्स कन्सेप्ट। तर रेसिडेन्ट कन्सेप्टमा के छ भने त्यो इन्डिभिजुअल या बिजनेस हैन को लङ टर्म रिलेसन कुन कन्ट्रीसँग छ त्यो कन्ट्रीले ट्याक्स ल्याउनु पर्छ। यसको डिटेल अहिले हामी तल पढ्छौँ, यहाँबाट क्लियर भएको छैन। हाम्रो नेपालमा के छ, कम्बिनेसन अफ बोथ छ है। Nepal combination of source plus resident. के छ त नेपालमा तपाईँहरूलाई एक्सप्लेन। कुनै पर्सन हैन, एनी पर्सन यदि रेसिडेन्ट इन नेपाल छ भने यसको वर्ल्ड वाइड इन्कममा Government of Nepal will levy tax. अर्को कुरा, if any person is non-resident, यस्तो केसमा इन्कम Having source in Nepal will only taxable है। कुनै पर्सन रेसिडेन्ट छ नेपालमा भने त्यसको वर्ल्ड वाइड इन्कममा नेपाल गभर्मेन्टले ट्याक्स लिन्छ है। ट्याक्स लिन त लिन्छ, तर विदेशमा ट्याक्स तिरेको छ भने है, त्यसको केही छुट दिन्छ। अर्को के छ, मानौँ कुनै नन रेसिडेन्ट छ नेपालमा। रेसिडेन्ट र नन रेसिडेन्ट कसरी हुन्छ, अहिले म तपाईँहरूलाई भन्छु। त्यसको केही क्राइटेरिया छ, ल छ, कसरी डिटरमाइन गर्ने रेसिडेन्ट छ कि छैन नेपालमा कोही मान्छे या इन्टिटी। अनि नन रेसिडेन्ट छ, त्यसको पनि त वर्ल्ड वाइड इन्कम हुनसक्छ है, तर नन रेसिडेन्टको इन्कम जसको सोर्स नेपालमा छ, त्यसमाथि मात्र ट्याक्स लाउन मिल्छ नेपाल गभर्मेन्ट। अब पढौँ, त्यही डेफिनेसन पढौँ है, त्यसपछि नन रेसिडेन्ट रेसिडेन्ट नन रेसिडेन्टमा जाउँ। अनि यसमा क्वेसन पनि गरौँ न के। रेसिडेन्सी स्टेटस पढिने क्वेसन पढिने हाम्रो रेसिडेन्ट स्टेटस कसरी डिफाइन गर्ने। यसमा क्वेसन पनि छ सोधेको देखियो। रेसिडेन्सियल स्टेटस अहिले मैले तपाईँलाई भने दुईटा हुन्छ रेसिडेन्सियल स्टेटस, या त रेसिडेन्ट हुन्छ, resident person non resident person. ठिक छ। योभन्दा पहिले पर्सनको डेफिनेसन म तपाईँहरूलाई सम्झाइदिन्छु एकचोटि हाम्रो स्टडी म्याटबाटै। पर्सन भनेको दुई टाइपको हुन्छ, एउटा नेचुरल पर्सन है अनि एउटा इन्टिटी। स्टडी म्याट आएको छ। पर्सन भनेको दुईटा हुन्छ, नेचुरल पर्सन अनि इन्टिटी। अनि नेचुरल पर्सनमा को को आउँछ त? Register or unregistered proprietary firm of a natural person and a couple filing jointly. दुई टाइपको पर्सन हुन्छ। पर्सन हेर्नुहुन्छ भने टु टाइप हुन्छ, एउटा नेचुरल पर्सन, एउटा इन्टिटी है। अब रेसिडेन्सियल स्टेटस डिटरमाइन हामी गर्छौँ दुईटैको। अब पहिला यसमा हेरौँ नेचुरल पर्सन। नेचुरल पर्सनमा को को छ म त्यो पछि एक्सप्लेन गरिदिन्छु, न त सबै कुरा एकैचोटि लिङ्क गर्न गाह्रो हुन्छ। नेचुरल पर्सनमा तिनजना आउँछ है, सिम्पल ल्याङ्ग्वेजमा बुझ्नुहुन्छ भने एकजना इन्डिभिजुअल आफै, इन्डिभिजुअलको सोल प्रोप्राइटरसिप फर्म छ, त्यो पनि नेचुरल पर्सन नै भयो ट्याक्सको आँखामा है, tax law, according to tax law. र इन्कम ट्याक्स एक्टले कपललाई जोइन्टली रिटर्न फाइल गर्न र ट्याक्स पे गर्ने एउटा अप्सन दिन्छ कि है, त्यसलाई कपल भन्छ।
त्यसलाई पनि नेचुरल पर्सन नै भन्छ। Natural person entity. ठिक छ। नेचुरल पर्सनको रेसिडेन्सियल स्टेटस डिसाइड गर्न हामीले तिनवटा कुरा हेर्नुपर्छ। एउटा place of residence, place of normal residence हुन्छ है। Normal residence in Nepal. ठिक छ। यसमा के हुन्छ, घर हेर्नु भएन कि हामीले नर्मल रेसिडेन्स भनेको इकोनोमिक एक्टिभिटी त्यो मान्छेले कहाँबाट गर्छ, economic activity or stayed in Nepal for 183 days or more during consecutively या consecutive भनौँ period of 365 days. ठिक छ। और लास्टमा posted by Government of Nepal to a foreign country at any time during an income year. अब तिनवटा क्राइटेरिया छ है यसको। यो तिनै क्राइटेरिया मध्ये कुनै एउटा मिट भयो भने त्यो नेचुरल पर्सन के हुन्छ, रेसिडेन्ट हुन्छ। रेसिडेन्ट हुने बित्तिकै त्यसको वर्ल्ड वाइड इन्कममा इन्कम ट्याक्सले ट्याक्स लेभी गर्छ है। सबभन्दा फर्स्ट कुन छ त? नर्मल रेसिडेन्स है। नर्मल रेसिडेन्सको मतलब घर नबुझ्नु होला है, इकोनोमिक एक्टिभिटी, इकोनोमिक एक्टिभिटी कहाँबाट गर्छ, ठिक। अर्को क्राइटेरिया, त्यो मान्छे 183 days minimum, 183 days or more during consecutive period of 365 days है। 365 डेज, एक वर्षमा 365 डेज हुन्छ नि है। अब हामीले इन्कम इयरको हिसाबले ट्याक्स लगाउँछौँ होइन। अनि त्यो इन्कम इयरमा मानौँ त्यो रेसिडेन्ट छ कि छैन त्यो चेक गर्नलाई त्यो इन्कम इयरभरि यदि त्यो मान्छे 183 डेज or more नेपालमा बस्यो भने त्यो वर्षको लागि त्यो मान्छे नेपालमा रेसिडेन्ट छ र त्यसको वर्ल्ड वाइड इन्कममा ट्याक्स लाग्नेछ। अब यो 183 डेजमा नि के के इन्क्लुड हुन्छ त्यो पनि बुझिहाल्नुहोस्। दुईटा कुरा इन्क्लुड हुन्छ, date of entry and exit from Nepal is counted. Date of entry and exit from Nepal is counted. ठिक छ। नेपालबाट जुन दिन बाहिर जान्छ त्यो दिन पनि त्यो 183 डेजमा क्यालकुलेट हुन्छ है। नेपालबाट राति 12 बजेभन्दा पहिले आयो भने कुनै दिन त्यो दिन पनि एड हुन्छ। यो त सिम्पल छ। कुनै गभर्मेन्ट इम्प्लोइ जसको पोस्टिङ कहाँ छ त? फरेनमा छ, he is always resident. एक दिन पनि कन्ट्रीमा नबसे नि है। गभर्मेन्ट इम्प्लोइ छ, गभर्मेन्टले त्यसलाई फरेन कन्ट्रीमा कतै पोस्टिङ छ उसको भने he is always resident. ठिक छ। अब त्यसमाथि एउटा दुईवटा क्वेसन हेरौँ है, तपाईँको बुककै क्वेसन। म स्क्रिन सेयर गर्छु। स्क्रिन त सेयरै छ, त्यो बुक सेयर गर्छु। यो हेर्नुहोस् त, practice question 4. Mr. U, a permanent resident of Morang district, has been working in Dubai for last 3 years. आएन जस्तो छ। डिस्प्ले भयो स्टडी मेटेरियल? मैले 182 भनेको छु, 183 हुन्छ। 183 छ। क्वेसन हेरौँ, कति बुझ्नुभयो तपाईँहरूले, एन्सर गर्नु होला। Mr. U, a permanent resident of Morang district, has been working in Dubai for last 3 years. 3 years बाट दुबईमा काम गर्दैछ। He comes Nepal to meet his family in every year. He sends 50% of his earning to his family in Nepal. Determine his residential status. ल रिप्लाई गर्नुहोस् त, रिप्लाई गर्नुहोस् सबैजनाले। यो रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो? ए, एउटा कुरा भन्न बिर्सेछु है। त्यो तिनवटा क्राइटेरिया मिट भएन भने if he is not resident, person who is not resident, he is automatically non resident. कृष्णजीको reply आयो नन रेसिडेन्ट। अरू सबैजनाले रिप्लाई गर्नुहोस्। एकदमै सिम्पल छ यो त, सबैजनाले आउनुपर्ने। किन किसनजी, कृष्णजी, सरी किसन भन्छु है। तिनटै क्राइटेरिया मिट भएन यहाँ। के थियो तिनवटा क्राइटेरिया? 183, सबभन्दा पहिले त नर्मल, यहाँ हेर्नुहोस्, नर्मल रेसिडेन्ट इन नेपाल छ छैन? उसको नर्मल रेसिडेन्ट इन नेपाल कहाँ छ? 3 वर्षदेखि दुबई छ है। नर्मल रेसिडेन्ट इन नेपाल त्यो नेपालमा मात्र बसेर भएन, इकोनोमिक एक्टिभिटी पनि गर्नु पर्यो। नेपालमा बसेको पनि छैन र उसको इकोनोमिक एक्टिभिटी कहाँ भइरहेछ त? दुबईमा है। 183 चाहिँ कुरै भएन, लास्ट 3 इयरमा त्यहीँ छ, फ्यामिलीलाई भेट्न मात्र आउँछ है। 83 डेज त बस्दैन होला काम गर्ने मान्छे नेपालमा। अनि अर्को लास्ट एउटा कुन क्राइटेरिया थियो? गभर्मेन्ट इम्प्लोइ छैन, त्यसो भए he is non resident. His income having source in Nepal will only be taxed in Nepal. यसको बी हेर्नुहोस् त। What will be your answer if Mr. U earns business income from Nepal and he is outside Nepal for more than 183 days for official visit? B को एन्सर गर्नुहोस् है च्याटमा। के छ बीमा हेरौँ। What will be your answer if Mr. U earns, उसको के छ? बिजनेस इन्कम छ, बिजनेस इन्कम फ्रम नेपाल है, तर he has outside Nepal छ ऊ त for more than 183 days, non resident. अंशुजीले non resident भन्नुभयो। कृष्णजी तपाईँको एन्सर आएन। कृष्णजीले पनि नन रेसिडेन्ट भन्नुभयो। अरू को को छन्? दिपेशजी, ऋषि सर, एकदम सिम्पल कन्सेप्ट छ नि, हेर्नुहोस् त, यसमा क्वेसन पनि आएको छ कि पक्का आउँछ यसमा क्वेसन।
रिप्लाई गरिदिनुहोस्, बुझ्नुभएको छैन भने म फेरि एक्सप्लेन गरिदिन्छु। यो क्वेसन सोध्ने प्रोभिजन छ। कृष्णजीले रिजन पनि दिनुभयो, because of stay outside more than 183 days. धेरैजना छन्, रिप्लाई आउँदैन। ओम सरको पनि रिप्लाई आएन, ऋषिजीको पनि आएन, सुमनजीको पनि आएन। सुमनजीको आयो, नन रेसिडेन्ट। अब म भन्छु रेसिडेन्ट नन रेसिडेन्ट। सबभन्दा पहिले यो नेचुरल पर्सन हो है, मिस्टर you छ भने त पक्कै नेचुरल पर्सन नै हो। के छ, तिनवटा क्राइटेरिया छ, ए बी र सी है। के एन्ड छ र त्यो क्राइटेरियामा कि अर थियो? अर छ है, अर अर। हेर्नुहोस् है प्रोभिजन यहाँ बुकमा है, यहाँ अर छुटेको रहेछ है, तर अर हुन्छ है हरेक ठाउँमा। अर अर छ यहाँ, क वानको क अर, वानको ख अर ग, वान ग है। के छ त फर्स्टमा इकोनोमिक एक्टिभिटी, मतलब normal place of business, normal residence in Nepal पहिलो छ, पहिलो point normal residence in Nepal, normal residence नेपालमा हुनु पर्यो है। त्यो नर्मल रेसिडेन्स भनेको के हो? इकोनोमिक एक्टिभिटी, इकोनोमिक एक्टिभिटी, उसको इकोनोमिक एक्टिभिटी नेपालमा छ? छ कि छैन इकोनोमिक एक्टिभिटी नेपालमा? उसले बिजनेस गरिरहेछ भने त भइहाल्यो नि इकोनोमिक एक्टिभिटी है। फर्स्ट क्राइटेरिया मिट भयो। सेकेन्ड क्राइटेरिया के छ? 183 days or more. त्यो त क्वेसनमै छ कि ऊ छैन, सेकेन्ड क्राइटेरिया मिट भएन। थर्ड क्राइटेरिया छ गभर्मेन्ट अफ नेपालको employee who is deputed in foreign country, त्यो पनि छैन। छ त फर्स्ट क्राइटेरिया मिट भयो त, बुझ्नुभयो? यसलाई घर नबुझ्नु होला कि यो पोइन्ट जुन छ नि, नर्मल रेसिडेन्स इन नेपाल छ है, तर यसलाई इन्टरप्रेट गरेको छ ट्याक्स लले। हामीले हेर्नु पर्यो इकोनोमिक एक्टिभिटी, बिजनेस गर्छ भने त इकोनोमिक एक्टिभिटी भइहाल्यो नि। क्वेसन नम्बर यो छ नि, क्वेसन नम्बर 4 को पार्ट ए र पार्ट बीलाई छुट्टा छुट्टै मान्नुहोस् है। तपाईँहरूले यो कन्फ्युजन त भएन नि, ऊ के भन्छ अहिले पनि दुबईमा छ, काम गरिरहेछ, त्यो छैन, दुबईको कुरा आएन, ऊ नेपालमै छ है, तर नेपालमा more than 183 days outside Nepal छ, तर उसको बिजनेस यहाँ छ, नेपालमै छ। यस नो भनिदिनुहोस् बुझ्नुभयो भने। तिनवटा पोइन्ट छ कि एकदम क्लियर हुनुहोस्। मानव कोही सिटिजन छ भने त रेसिडेन्ट भइहाल्छ, कुनै नेपालको सिटिजन अटोमेटिक रेसिडेन्ट हुन्छ नेपालको ट्याक्सको लागि, एनी सिटिजन अफ नेपाल। त्यस्तो कुनै कुरा छ कतै यो एक्टमा लेखेको? रेसिडेन्ट पर्सनको डेफिनेसनमा छ? हामीले सिटिजनसिपले मतलब भएन कि है, सिटिजनसिपले मतलब भएन, घर कहाँ छ त्यो कुराले पनि मतलब भएन। यहाँ ल्याङ्ग्वेज छ नर्मल रेसिडेन्स इन नेपाल, तर यसको मतलब छ इकोनोमिक एक्टिभिटी हो, या त नेपालमा जब गर्नु पर्यो या त कुनै बिजनेस गर्नु पर्यो, बाहिर बसे नि मतलब भएन। त्यसपछि यसको एन्सर हेरौँ है, स्टडी के छ। लास्टतिर एन्सर छ। अरू छ एउटा दुईटा क्वेसन अरू गरौँला यसमा, आज यो गरेर त्यसपछि आजको क्लास सकौँ। 4 नम्बरको क्वेसन यहाँ के छ? एमा के छ? Is not resident person, economic activity पनि नेपालभन्दा बाहिर छ, 183 डेज नेपालमा छैन बसेको, गभर्मेन्ट अफ नेपालको इम्प्लोइ छैन। फर नेचुरल पर्सन यहाँ हेर्नुहोस्, रेसिडेन्ट हुनको लागि के हुनु पर्यो त? नर्मल रिसाइड्स इन नेपाल है, 183 डेज या जिओ।
यसमा त अर्कै क्वेसन छ, एकैछिन। ठिक छ। फर्स्ट केसमा त नन रेसिडेन्ट भयो है। सेकेन्ड केसमा हेर्नुहोस्, if Mister earns business income in Nepal falls under the provision of residential person even he is outside Nepal for more than 183 days, he is liable to pay tax on global income. Global income भनेको वर्ल्ड वाइड इन्कममा ट्याक्स पे गर्नु पर्यो। ठिक छ। एउटा अरू क्वेसन हेरौँ है। यसमा क्याप पहिला क्याप टूमा पनि क्वेसन आउँथ्यो, एकदमै टेस्ट गर्ने पोइन्ट छ। Question 6. 6 number हेर्नुहोस्। Nepal Telecommunications Authority NTA hired Mr. Eric, a German citizen, as rural communication infrastructure expert with effect from September 70, 2024. He came to Nepal 7 days before joining date on September 10 है। सेप्टेम्बर 10 मा नेपालमा आयो। ठिक छ। He left Nepal on December 2024. एउटा अरू कुरा मैले के भनेको थिएँ, हाम्रो इन्कम इयर भनेको के हुन्छ? एन्सर गर्नुहोस् त। Income year Shravan to Ashar है। थाहा छ सबैजनालाई यो कुरा? किनकि यो क्वेसन हुँदैन के जब हामीले यो कुरा बुझ्दैनौँ। श्रावण टु असार हुन्छ हाम्रो income year, first Shravan to Ashar end. ठिक छ। अब यो श्रावण भनेको नि मिड जुलाईमा हुन्छ कि, मिड जुलाई, किनकि यहाँ इङ्ग्लिस डेट छ त्यसैले मैले हेरेको छु। र असार एन्ड पनि मिड जुलाईमै हुन्छ। ठिक छ। अब यो मिड जुलाई के हुन सक्छ? 15, 16 र 17 यस्तै हुन्छ कि नर्मली 15, 16 र 17 है। यो कुरा पहिला बुझ्नु होला किनकि इङ्ग्लिस डेट छ, अब त्यही हिसाबले गर्नुपर्छ हामी चेक। कहिले आयो? सेप्टेम्बर 10 आयो, डिसेम्बर 20मा गयो है। And came back to Nepal after Christmas leave on, फेरि जनवरीमा आयो। यहाँदेखि यहाँसम्म थियो नेपालमा है, बिचमा थिएन, फेरि जनवरीमा आयो। And continued his service for the contract period. ठिक छ। कन्ट्र्याक्ट कति महिनाको थियो? 7 डेज, ठिकै छ। And continue his service for the contract period. After the expiry of contract, he converted his visa category into tourist visa है, टुरिस्ट भिजा बनायो। And went to Annapurna base camp for 17 days And return to his home country on 2 April 2025। ठिक छ। अब मिस्टर एरिक त नेचुरल पर्सनै भयो है। अब यो नेपालमा रेसिडेन्स थिए कि थिए, नेपालको रेसिडेन्ट हो कि होइन, त्यो हामीले चेक गर्नु पर्यो। ठिक छ। तपाईँहरूले एउटा कुरा भन्नु सिकाइदियो, त्यो इङ्ग्लिस क्यालेन्डरको डेट हामीले त्यो 183 डेज क्यालकुलेट गर्नुपर्छ नि त है। त्यसको लागि त अब कुन महिनामा कति डेज हुन्छ इङ्ग्लिस क्यालेन्डरमा थाहा छ सबैजनालाई? म भनिदिन्छु है। एभ्री मन्थ इङ्ग्लिस क्यालेन्डरमा 31 डेजको हुन्छ है, except April, July, September and November, यो चाहिँ 30 डेजको हुन्छ। ठिक छ। अनि एउटा फेब्रुअरीमा पनि कहिलेकाहीँ एक्सेप्सन हुन्छ, फेब्रुअरी दुईटा डेटको हुनसक्छ, आइदर नर्मल त 28 डेजकै हुन्छ हैन, 29 डेजको हुन्छ कहिले त लिप इयरमा। सबैलाई थाहा होला यो कुरा। लिप इयर भनेको कुन इयर हुन्छ जसलाई हामीले 4 ले डिभाइड गर्न सक्छौँ, 4 कि 5 हो, चेक गरेर 5 होला। सरी, डिभाइडेड बाई 4 है। जसरी 2024 छ नि, त्यसलाई 4 ले डिभाइड गर्न मिल्छ, मिल्छ है। 4 5 जा 20, 4 6 जा 24, त्यो डेसिमलमा नआओस् है। अनि फेब 2024 भएको भए त्यहाँ हामी कति दिन हेर्थे, फेब्रुअरीमा 29 डेज हेर्थ्यौँ। अब क्यालकुलेट गर्नुहोस् त तपाईँहरू, रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो 24-25 को लागि, फाइनेन्सियल इयर 2024-2025 को लागि। गर्नुभयो कसैले क्यालकुलेट? म 2-3 मिनट टाइम दिन्छु, 10 बजिसकेछ है, 10:15मा क्लास इन गरिदिउँला, 2-3 मिनट टाइम दिन्छु। 10:04 भयो, 10:06सम्म है। इङ्ग्लिस क्यालेन्डरमा सबै मन्थ 31 डेजको हुन्छ। April, July, September and November 30 डेजको हुन्छ। फेब चाहिँ 28 डेजको हुन्छ, लिप इयरमा 29 डेजको हुन्छ। लिप इयर भनेको जुन इयरलाई हामी विदाउट फ्र्याक्सन 4 ले डिभाइड गर्न सक्छौँ। म गरौँ, एन्सर आएन कसैको? कि वेट गरौँ? म्यासेज गरिदिनुहोस्, कसैले क्यालकुलेट गर्दैछ भने म वेट गर्छु। ल त्यसो भए म क्यालकुलेट गर्छु है। यहाँ हेर्नुहोस् त, सेप्टेम्बरमा कहिले आयो त? सेप्टेम्बर 10 है। सेप्टेम्बरमा कति महिना मैले भने?
30 डेजको सेप्टेम्बर हुन्छ है। ठिक छ, 123 डेज आयो, 186 डेज आयो। ठिक छ, ठिक छ, दुईजनाले कमसेकम एन्सर गर्नुभयो। एकदमै इम्पोर्टेन्ट क्वेसन छ। जसरी यो लङ क्वेसनमा आयो भने तपाईँहरूले कसरी यसको एन्सर गर्नु होला त्यो पनि म भनिदिन्छु एउटा सर्टकटमा। अब जुन प्रोभिजन छ नि, in order to decide residential status we need to check any of the below three criteria छ नि, तिनवटा criteria, if it is satisfied हैन त person will be residential natural person भनेर भन्नु होला। त्यसपछि तिनैवटा लेख्नु होला अनि त्यसपछि क्यालकुलेसन गरिदिनु होला। लङ क्वेसनमा त्यसरी एन्सर गर्नु होला। अब हेरौँ सेप्टेम्बर कति 30 दिनको हुन्छ सेप्टेम्बर है, माइनस 9 डेज, 10 गते त 10 गते त छ भने त हैन सेप्टेम्बर 10 देखि नै सुरु हुने भयो उसको, ठिक छ। त्यसपछि अक्टोबरमा कति दिन, अक्टोबरमा कति हुन्छ त 31 हुन्छ। नोभेम्बरमा 30 दिन, डिसेम्बर कहिलेसम्म छ 20 दिन, ठिक छ। अब जनवरी हेरौँ, जनवरी कति यो भयो फर्स्ट, यो दुइटैलाई जोड्नुपर्छ। जनवरी 31 डेजको हुन्छ है, जनवरी 9 को आछ भने 8 दिन माइनस गरिदिनु पर्यो, ठिक। त्यसपछि कहिले गयो अप्रिल 2 है। अब जनवरी भनेको फेब्रुअरी, फेब्रुअरी के 2025 छ, यसलाई 4 ले डिभाइड गर्यो भने त्यो आउँछ के भन्छ डेसिमलमा आउँछ, त्यसैले फेब्रुअरी 28 डेज भयो। मार्च 31, अप्रिल 2 सम्म छ, कति आउँछ क्यालकुलेट गर्नु त, क्यालकुलेटर अझ राखेको छैन। 186 डेज होला सायद, I think so. 30 minus 9 plus 31 plus 30 plus 20 plus 31 minus 8 plus 28 plus 31 plus 2, 186 days हो है। हामीले सेप्टेम्बर 10 पनि काउन्ट गर्नु पर्यो, यता अप्रिल 2 पनि काउन्ट गर्नु पर्यो है। यो सेप्टेम्बर 10 पनि काउन्ट गर्नु पर्यो, भइहाल्यो नि त रेसिडेन्ट। 183 डेज मोर भएपछि रेसिडेन्ट भयो, बुझ्नुभयो? ठ्याक्कै यो यस्तो क्वेसन आयो भने यो तिनवटा जुन क्राइटेरिया छ नि है त्यो मेन्सन गरिदिनु होला अनि क्यालकुलेसन गरेर हेराइदिनु होला, फुल मार्क्स पाउनुहुन्छ। र त्यसो भए आजको क्लास यहीँसम्म गरौँ। अरू केही छ आज पढाएकोमा केही बुझ्नुपर्ने भने भन्नुहोस्। सुमनजी 186 डेज ठिक छ? हेर्नुहोस् त, तपाईँले 185 डेज लेख्नुभएको थियो, सायद आउने र जाने दिनमध्ये कुनै क्यालकुलेसनमा मिस भयो कि हजुरको? ठिक छ, सेप्टेम्बरको मिस भएको छ है हजुरको। ल ठिकै छ, अहिले गल्ती गर्नुभयो, अहिले गल्ती गरेको राम्रो है, एक्जाममा हुनु भएन गल्ती। यति पढाएकोमा छ केही सोध्नुपर्ने? म अनम्युट गरिदिन्छु है। यदि केही क्वेसन सोध्नु छ भने टाइप गर्न अल्छी लागेको छ भने कसैले है। यो अहिलेसम्मको सबभन्दा इम्पोर्टेन्ट टपिक छ यो, धेरै चान्स यसबाट क्वेसन सोध्ने। ठिक छ, त्यसो भए म नोट्स अहिले नै सेयर गरिदिन्छु है। ठिक छ, त्यसो भए छैन कसैको गुड नाइट क्वेसन, त्यसो गुड नाइट है। बुझ्नुभयो नि अहिलेसम्म? अहिले बेसै बन्दैछ है, एक दुईवटा च्याप्टरमा बेस बन्छ, अब बल्ल त्यो आउन थाल्यो कि प्र्याक्टिकल क्वेसनहरू है, डेफिनेसनहरू। ल हुन्छ, see you tomorrow everyone, good night.